संघीय संसदको विकास तथा प्रवृद्धि समितिले काठमाडौँ-निजगढ द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सम्पन्न हुने निष्कर्ष निकालेको छ। समिति अन्तर्गतको उपसमितिले सो द्रुतमार्गको स्थलगत अवलोकनपछि तयार पारेको प्रतिवेदनमा नेपाली सेनाले निर्माण गरिरहेको द्रुतमार्ग निर्माण कार्य तोकिएकै समयमा सम्पन्न हुने उल्लेख गरिएको हो। समितिकी सभापति कल्याणी खड्काले समितिको बैठकमा द्रुतमार्गको स्थलगत अवलोकन सम्बन्धी प्रतिवेदन पेश गर्दै नेपाली सेनाले द्रुतमार्ग निर्माणको काम प्रभावकारी ढंगले अघि बढाएको पनि जानकारी दिइन्। 76.2 किलोमिटर लम्बाइ रहेको द्रुतमार्गको 54 किलोमिटरको काम नेपाली सेनाले सम्पन्न गरिसकेको छ। उपसमितिकी संयोजक समेत रहेकी सभापति खड्काले स्थलगत अवलोकनको क्रममा द्रुतमार्गको 70% निर्माण कार्य सम्पन्न भएको पाइएको उल्लेख गरिन्। प्रतिवेदनमा द्रुतमार्गको काम बिना अवरोध अघि बढाउन सम्बन्धित स्थानीय तहसँग सहकार्यका साथ अगाडि बढ्न पनि नेपाली सेनालाई सुझाव दिइएको छ। त्यसैगरी स्थानीय स्तरमा भएका निर्माण सामग्रीको पनि उचित प्रयोगमा ध्यान दिन पनि नेपाली सेनालाई सुझाव दिइएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिइन्। स्थानीय निर्माण सामग्री प्रयोगमा कानुनी जटिलता देखिएको उल्लेख गर्दै प्रतिवेदनमा त्यसको उचित व्यवस्थापन गर्न पनि सरकारलाई सचेत गराइएको छ। उपसमितिले तयार पारेको प्रतिवेदनमा द्रुतमार्ग निर्माणको काम सम्पन्न हुने आधार सुनिश्चित भएको पनि उल्लेख गरिएको छ। 2074 साल वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 4 वर्षभित्र निर्माण कार्य सम्पन्न हुने गरी द्रुतमार्गको निर्माणको काम नेपाली सेनालाई दिने निर्णय गरेको थियो। सो आयोजनाको निर्माणका लागि 1 खर्ब 12 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। राष्ट्रिय गौरवको बहुप्रतीक्षित योजनाको रूपमा रहेको काठमाडौँ तराई जोड्ने द्रुतमार्ग सडकमा माटो काट्ने र भर्ने काम 70% पूरा भएको हो। संसदको विकास तथा प्रवृद्धि समितिको बैठकमा द्रुतमार्गको अवलोकन भ्रमण प्रतिवेदन सार्वजनिक गर्दै नेपाली सेनाले जिम्मेवारी लिएको 18 महिनामा उल्लेख्य प्रगति भएको जानकारी गराइएको थियो। गएको पुस 6 र 16 गते समितिका 9 जना सदस्य, सचिवालयका कर्मचारी, नेपाली सेनाका प्रतिनिधि लगायतले आयोजनामा भइरहेको कामको प्रगतिबारे स्थलगत अवलोकन गरेका थिए। अवलोकनका क्रममा सेनाले जिम्मेवारी पाएको 18 महिनामा कुल 76.2 किलोमिटर मध्ये 54 किलोमिटर खण्डमा कटिङ र फिलिङको काम करिब 70% सम्पन्न भएको र निर्धारित समयमा सेनाले काम सक्ने प्रतिवेदनमा भनिएको छ। नेपाली सेनाले काठमाडौँदेखि निजगढसम्म 10वटा क्याम्प खडा गरेर द्रुतमार्ग निर्माणको काम अगाडि बढाइरहेको छ। निजगढको 0 किलोमिटरमा निजगढको पूर्व पश्चिम हाइवे तामागढीदेखि चुरेको फेरीसम्म समथर क्षेत्रमा करिब 8 किलोमिटर माटो काट्ने र माटो भर्ने काम लगभग अन्तिम चरणमा पुगेको छ। सडकको चौडाइ 44 मिटरसम्म रहेको र एक महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहेको सडक निर्माण कार्यदल बेस क्याम्प निजगढका प्रमुख प्राविधिक सेनानी राजेश कुमार देवले संसदीय समितिलाई बताएका छन्। यस्तै मकवानपुरको राजदमार 8 किलोमिटर क्षेत्रभित्र कटिङ र फिलिङ काम भइरहेको र पुल बनाउने काम आगामी वर्षबाट थालिने भएको छ। यता द्रुतमार्गको पहिलो पटक 2066 साल कार्तिक 23मा शिलान्यास भएको बुदुनेमा लगभग 79.1% काम सकिएको छ। सो खण्डमा 11वटा पुल बनाउनु पर्नेछ। 22वटा घरहरूको क्षतिपूर्ति दिन बाँकी रहेको छ। यस्तै कान्ति राजपथ र द्रुतमार्गको क्रसिङ बिन्दु रहेको लेनडाँडा महादेव टारदेखि धेद्रे खोलासम्म 3.3 किलोमिटर, धेद्रेदेखि जितपुर खोलासम्म 1.4 किलोमिटर र शिवालिक रेन्जमा पर्ने जितपुर खोलादेखि बाँदरे खोलासम्म कान्तिलोक पथमा हुने क्षति कम गर्न 1.37 किलोमिटर गरी 3वटा सुरुङ मार्ग निर्माण गरिने भएको छ। 5 किलोमिटर क्षेत्रमा काम भइरहेको यो ठाउँमा 2.9 किलोमिटरमा 89% काम सम्पन्न भएको जनाइएको छ।
यस्तै काठमाडौँको दक्षिणकाली नगरपालिकाको वडा नम्बर 7 मक्खु बेसीमा 9 किलोमिटर क्षेत्रमा 5 ठाउँमा अन्डरपास बन्ने, 11 ठाउँमा पुलहरू बनाउनु पर्ने, त्यहाँ लगभग 74% कटिङको कार्य पूरा भएको छ। यस खण्डमा 2वटा 90 मिटरको पुल बनाउनु पर्ने, जम्मा 8.5 किलोमिटर हेर्ने सेनाको मेखुबेसी क्याम्पले 2 महिनाभित्र कटिङको काम सक्ने जनाएको छ। संसदमा प्रस्तुत प्रतिवेदनमा आयोजनाको काम नेपाली सेनाले जिम्मा लिएको भए पनि कतिपय स्थानमा राष्ट्रिय स्तरका निर्माण व्यवसायीहरूले समेत काम गरिरहेको जनाइएको छ। द्रुतमार्ग अन्तर्गत ललितपुरको खोकना खण्डको 6 किलोमिटर खण्डमा अझै जग्गा मुआब्जा तथा रेखाङ्कन विवाद रहेको छ। डुकुछाप बुङमती खण्डमा पर्ने द्रुतमार्गको 2.9 किलोमिटर खण्डमा कटिङ र फिलिङ गरी द्रुतमार्ग निर्माणको काम भइरहे पनि खोकनामा जग्गा अधिग्रहणको विवादका कारण निर्माण कार्य अगाडि बढाउन अझै समस्या रहेको जनाइएको छ। संसदीय समितिका प्रतिनिधिले स्थानीयवासी तथा सरोकारवालाहरूसँग कुरा गर्दा फर्सीडोललाई जिरो पोइन्ट कायम गर्नुपर्छ भन्ने माग समेत राखेको प्रतिवेदनमा उल्लेख छ। खोकनावासीले अन्य स्थानमा गुठीको जग्गा अधिग्रहण गर्दा कायम गरिएको मूल्यको 33% क्षतिपूर्ति उपलब्ध गराउने नियम भए पनि उनीहरूले 50% क्षतिपूर्तिको माग गरेका छन्। यस्तै आयोजनाको इन्जिनियरिङ सर्भे तथा डिजाइन अन्तर्गत पूर्व इन्जिनियरिङ सर्भे, एलाइनमेन्ट डिजाइनको काम सकिएको, cross drainage structure, retaining structure सम्पन्न भएको र पुलहरूको स्थान तथा लम्बाइ निर्धारण भइसकेको छ। 21,258 रुख कटान गर्नुपर्नेमा 20,666 अर्थात् 97% रुख कटान गरिएको छ। यस्तै अधिग्रहण गर्नुपर्ने 15,069 रोपनी मध्ये 863 रोपनी जग्गा अधिग्रहण गर्न बाँकी छ। यता पुल निर्माणका लागि 6वटा विदेशी निर्माण कम्पनीहरूको पूर्व योग्यता निर्धारण अनुसार छनौट गरिएको छ भने साना पुलहरू निर्माणको लागि खरिद प्रक्रिया सुरु गर्न टेन्डर प्रक्रिया सुरु गरिँदैछ। सुरुङ निर्माणका लागि पनि टेन्डर कागजात तयार पार्ने काम भइरहेको छ भने प्रस्तावित टनेलहरूको डिजाइनको काम पनि भइरहेको छ। सरकारले 2074 वैशाख 21 गते यो आयोजना निर्माणको काम नेपाली सेनालाई दिने निर्णय गरेको थियो। 2074 साउन 27 गते सेनालाई भौतिक पूर्वाधार मन्त्रालयले आयोजना हस्तान्तरण गरेपछि सेनाले काम थालेको थियो। काठमाडौँदेखि निजगढसम्मको दूरी 76.2 किलोमिटरमा प्रति घण्टा 120 किलोमिटरको गतिमा सवारी साधनहरू गुड्ने योजना छ। प्रतिवेदनले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई प्रभावकारी कार्यान्वयन गर्न, प्रस्तावित सुरुङ मार्ग, पुलका काम सुरु गर्न, आयोजनाले कटान गरेका रुख सामुदायिक वन तथा जिल्ला वन कार्यालयलाई हस्तान्तरण गर्न, निर्धारित मितिमा आयोजना सम्पन्न गर्न कार्यतालिका बनाउन, आयोजना निर्माणका क्रममा गरिने ठेक्का प्रक्रियालाई पारदर्शी बनाउन सुझाव दिएको छ। मकवानपुरमा निजगढ काठमाडौँ द्रुतमार्ग फास्ट ट्र्याक निर्माणका लागि काटिएका 25 करोड मूल्य बराबरको काठ लिलाम हुन नसक्दा नष्ट हुन थालेको छ। जिल्ला वन कार्यालयका अनुसार जिल्लामा 18 सामुदायिक वनमा ट्र्याक निर्माणका लागि करिब 1,25,000 क्युब फिट काठ 2 वर्षदेखि जंगलमा अलपत्र रहेको छ। सरकार र वन उपभोक्ताबीच उक्त काठको लिलामी प्रक्रिया नमिलेकाले कटान गरिएका काठ जंगलमा रहेको वनका पदाधिकारीले बताएका छन्।
विभिन्न सरकारी आयोजनाबाट उत्पादित काठमध्ये 50% भूकम्प पीडितलाई, बाँकी 50%को 75% उपभोक्तालाई वितरण गरेपछि बाँकी रहेको 25% सम्बन्धित वन समूहले आफ्नो क्षेत्र बाहिर बिक्री गर्ने प्रावधानले लिलामी प्रक्रियामा समस्या आएको बताइएको छ। द्रुतमार्गमा पर्ने मकवानपुर गढी गाउँपालिका, बकैया गाउँपालिका र हेटौडा उपमहानगरपालिकाको सामुदायिक वनका रुख कटान गरिएको हो। कटान गरिएका रुखहरूमा साल, चिलाउने तथा विभिन्न कुकाठ रहेको वन अधिकृत राधिका शर्माले बताएकी छन्। सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष साधुराम चौलागाईका अनुसार लामो समयसम्म सामुदायिक वनबाट कटान गरिएको काठ बिक्री गर्न नदिनु न्यायोचित नभएको बताउँदै यसबाट सरकार र वन समूहलाई समेत घाटा पर्ने भएको छ।